स्वागत छ नेप्से अपडेटमा। आज अक्टोबर 28 मङ्गलबार हो है। आज मङ्गलबार होइन, आज मङ्गलबार हो। आज यतातिर चाहिँ छुट्टी छ भन्नु, यतातिर चाहिँ सरकारी ब्याङ्कहरू सब बन्द छ, तर पहाडतिर चाहिँ म तराई हो क्या, तराईतिर चाहिँ छुट्टी रहेछ। र आज नेप्से बढेको छ है, राम्रै पोइन्टले बढेको छ। भोल्युम चाहिँ अब यस्तो हुन्छ क्या, यसमा यहाँ हेर्नु है त, कस्तो हुन्छ भने नि, वाइकफ थर्ड लले चाहिँ कज एन्ड इफेक्ट भन्छ क्या। त्यो कज एन्ड इफेक्ट भन्नाले चाहिँ के भन्छ भने नि, यो जुन अनुपातमा प्राइस बढ्नुपर्छ त्यही अनुपातमा चाहिँ भोल्युम बढ्नुपर्छ भनेर भन्छ क्या। के गरी यस्तो भयो भने चाहिँ त्यसलाई भ्यालिडेसन भन्छ। यो चाहिँ एना कुलिङले पनि आफ्नो किताबमा भनेको छ। बाई the way, मलाई हिजो चाहिँ किताबको भन्दै हुन्थ्यो ल, कुन किताब भनेर भन्दै हुन्थ्यो, हेर्नु, जोन जे मर्फी किताब, जोन जे मर्फी तपाईँले यहाँ लेख्नुभयो भने MURPHY Murphy, यहाँ हेर्नु, जोन जे मर्फी तपाईँले लेख्नुभयो भने तपाईँले देख्नुहुन्छ यो वर्ल्डको बेस्ट सेलर बुक्स हो, बुझ्नुभयो। यहाँ हेर्नु, यो वर्ल्डको चाहिँ बेस्ट सेलिङ बुकमा पाउँछ टेक्निकल एनालाइसिसमा, हेर्नु त है। ओके, सो हेर्नु त, बुक्स बेस्ट बुक सेलिङ हो क्लासिकमा है, यो वर्ल्डमा आउँछ है। र यो तपाईँले पढ्नु भनेको मैले चाहिँ एउटा किताब यो पढ्नु र अर्को चाहिँ एना कोलिङको, दुईवटा चाहिँ पढ्नु, मात्र दुईवटा पढ्नु पर्दैन अरू केही पनि है। अरू पनि पछि त पढ्नुपर्छ कि, तर अहिलेलाई स्टार्ट गर्नलाई चाहिँ यो पढ्नु टेक्निकल एनालाइसिस असाध्यै राम्रो छ यो जोन जे मर्फीको, यो जोन जे मर्फीको। त्यसपछि एना कुलिङको किताब पनि राम्रो छ। एना कुलिङको अहिले भर्खर भेटेको थिएँ मैले, एना कुलिङको अथर यहाँ छ, हेर्नु यसको यो किताब हेर्नु त, यो किताब भोल्युम प्राइस एनालाइसिस, यहाँ हेर्नु यो छ नि, यो भोल्युम प्राइस एनालाइसिस, यो पनि असाध्यै राम्रो छ। जस्ट दुईवटा किताबले स्टार्ट गर्नु, पढ्नु, पछि तपाईँले एसएमसी स्मार्ट मनी कन्सेप्टहरू हाल्नु होला, अहिले तत्काल पर्दैन बुझ्नु, अहिले जस्ट यति पढेर you can start. Okay, कहाँ गयो? सो जुन अनुपातमा बढ्नुपर्ने त्यही अनुपातमा बढ्न चाहिँ बढेको छैन, तर हिजो अस्तिको भोल्युमभन्दा चाहिँ राम्रो भोल्युम आएको छ। मैले हिजो नि भनेको थिएँ, यो हिजो क्यान्डलभन्दा माथि क्लोज हुनुपर्छ र भोल्युम राम्रो आउनुपर्छ है। सो त्यही भएको छ। र हाम्रो फर्स्ट हेरौँ, अबको फर्स्ट सेलिङ आउने म देख्ने ठाउँ भनेको योभन्दा माथि चाहिँ अहिले तत्कालै म एक्सपेक्ट गरेको छुइनँ। हेरौँ है, यो जोन अहिले यो जोनमा खेल्छ कि जस्तो मलाई लागिरहेछ। अब आन्दोलनहरू अब एउटा आन्दोलन त क्यान्सल हुने भयो होइन, यो के अरे यो कसको अरे यो दुर्गा प्रसाईको, अब दुईवटा आन्दोलन छ अझै। अब यो एमाले पनि चुपचाप, अब एमाले पनि, अब एमाले चाहिँ चुनावतिर लाग्ने, चुनावलाई चाहिँ स्वीकार गर्यो भने चाहिँ यो फेरि आन्दोलन भयङ्कर नेप्से बढ्छ फेरि है। तर के छ भने एमाले चाहिँ मानेको छैन चुनावको लागि है, र उसले पनि मान्यो भने चाहिँ चुनावको लागि भने यो बढ्छ, भयङ्कर बढ्छ है। सो अहिले राम्रै भोल्युम आएको छ, भोल्युम राम्रो भोल्युम त अनुपातमा त छैन क्यान्डलको साइजको अनुपातमा, तर अस्तिको भन्दा आज राम्रै आएको छ। सो पोजिटिभ, म त पोजिटिभै गर्छु, भोलि पनि बढ्ने चान्स म धेरै नै देख्छु, किनभने है। र मैले यही साइड बेस, मेरो चाहिँ फर्स्ट गेसिङ भनेको यही साइड बेसमै हुन्छ होइन, यही साइड बेस यति यही रेन्ज छ नि, यो 2470 2470देखि 2670 भनेको 200को रेन्ज, लगभग राउन्ड फिगरमा 200को रेन्जमा खेलिरहेको छ, खेल्छ कि जस्तो देखिन्छ है। अस्ति पनि यहीँबाट खेलो, यहीँबाट फर्क्यो है, र अहिले पनि तिनै जान्छ जस्तो मलाई लागिरहेछ, हेरौँ ओके। र अर्को के कुरा मैले भने नि, मलाई एउटा अझै कुरा भन्न मन लाग्यो भने के भने, तपाईँहरू धेरैजनाले मलाई कमेन्ट गर्दै टेक्निकल एनालाइसिसको काम छैन भनेर, म तपाईँलाई दुईवटा प्रुफ देखाइदिइसकेँ है, टेक्निकल एनालाइसिसले कसरी मान्छेलाई बचाउँछ भनेर, कसरी बचाएको थियो मलाई है। अब अस्तिको बुलमा त म थिइनँ, तर एक वर्ष अगाडि जुन मुभमेन्ट भएको थियो त्यो मुभमेन्टमा चाहिँ म 2950तिर मजाले निक्लेको थिएँ म है। सो टेक्निकल एनालाइसिस काम छैन भन्छन् मान्छेहरू, कमेन्ट गर्नेहरू म देख्छु, तर टेक्निकल एनालाइसिसको काम छ। यत्रो किताब लेखेको छ, के खान लेखेको त्यो किताब काम छैन भने होइन, के गरी काम छैन भने यत्रो किताब लेखेको देख्छु म एना कोलिङ। अनि त्यो बुलिन्जर ब्यान्ड भन्ने छ नि, त्यो बुलिन्जर ब्यान्डको बारेमा त एउटा किताबै रहेछ क्या, तपाईँले त्यो च्याट जिपिटीलाई सोध्नुभयो भने त्यहाँ आउँछ, किताबको नामै आउँछ है, राइटरको नामै आउँछ। सो कि उनीहरू पागल हुन् र है, उनीहरू पागल हुन्, काम छैन उनीहरूको है। त्यसैले टेक्निकल एनालाइसिसमा एकदम काम छ, हेर्नुहोस् है। र हो एउटा कुरा चाहिँ सही हो, यो 100% काम चाहिँ गर्दैन, यसले 90% 70-80% एकुरेसी चाहिँ हुन्छ, यसको 100% एकुरेसी चाहिँ हुँदैन, यो चाहिँ सही कुरा हो कि। त्यसैले हामीले एरिया अफ कन्फ्लुएन्स देखाउनुपर्छ। एरिया अफ कन्फ्लुएन्स भनेको चाहिँ खालि जस्तै मैले अब जस्तै आरएसआई डाइभर्जेन्स भयो, अब यसको खालि एउटा जस्तै मैले एउटा इक्जाम्पल देखाउँछु, जस्तै मलाई यहाँ हेर्नु, यो यसमा डाइभर्जेन्स पनि भएको थियो होइन, डाइभर्जेन्स हुँदैमा मैले सेलिङ गर्ने होइन, अरू पनि कुरा हेर्नु पऱ्यो होइन, एउटा मात्रै फ्याक्टर हेरेर सेलिङ गर्ने होइन है। त्यसैले त्यसलाई एरिया अफ कन्फ्युज बनाउने, त्यो अरू पनि चिजहरू हेर्ने है छ कि छैन। फर इक्जाम्पल अब मलाई अब यो दुईटा भयो, मैले हेर्ने ग्याप पनि देखेँ र डाइभर्जेन्स पनि देखेँ। अब अझै अरू पनि कुरा खोज्न सक्छु मैले, जस्तो आरएसएलआर हेर्नु है त, हो हेर्नु डाइभर्जेन्स पनि छ। डाइभर्जेन्स त मैले हिजो देखाइदिएको थिएँ नि, डाइभर्जेन्स देख्यो एउटा, हो एउटा भयो, अर्को भयो ग्याप देखियो। अब म अर्को पनि खोज्दैछु, हेर्नु न खोज्छु है त म अर्को पनि, दुईवटा भइसक्यो। दुईवटा हुँदैन भयो भने तपाईँले सेल सिग्नल दिँदा आउँछ। अब म अर्को खोज्दैछु, ल हेर्नु त यो यसमा अर्को खोज्दैछु म। अब हेर्नु यो दुईवटा क्यान्डलमा हेर्नुहोस् केही न केही तपाईँ सिमिलर देख्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसलाई मैले इन्लार्ज गरेँ। जति तपाईँले एरिया कन्फ्युज खोज्न सक्नुहुन्छ त्यति त्यो चाहिँ के हुन्छ भने नि स्ट्रङ बन्छ। ओके, बुझ्नु भएन? अनि अर्को हेर्नु, यसलाई तपाईँले यहाँ क्यान्डल बनेको देख्नुहुन्छ, यो एउटा क्यान्डलको नाम हुन्छ यसलाई, बुझ्नुभयो? यसलाई भन्छ के भन्छ, बेरिस इन्गल्फिङ क्यान्डल भन्ने भन्न खोजेको। यसलाई एकछिन हटाएँ, हेर्नु है त। बेरिस इन्गल्फिङ क्यान्डल भनेको के भने यो रातो क्यान्डलले पहिलेको क्यान्डललाई चाहिँ पुरै खाइदिने, हेर्नु त पुरै खाएको छ नि। र के गरे यो बडी यो तर के छ भने नि त्यति स्ट्रङ चाहिँ देखिँदैन, किन यसको विक अप्पर विक चाहिँ माथि गएको देखिन्छ, त्यही पनि बडीलाई त खाएको देखिन्छ नि। तर यो होल बडीलाई के गरे, यो होल बडीलाई कुनै कुनै बेला तपाईँले देख्नुहुन्छ रातो बडीले खाएको देख्नुभयो भने त्यो चाहिँ के हो, झन् स्ट्रङ गनिन्छ होइन। सो तिनवटा देखिए, हेर्नु त तिनवटा कुरा आयो यहाँ, तिनवटा कुरा देखेँ नि मैले, एउटा आरएसआई देखेँ, एउटा बेरिस इन्गल्फिङ देखेँ, एउटा ग्याप देखेँ, एक्जिस्टिङ ग्याप भनेर तिनवटा भयो कि पनि फ्याक्टर हो। एरिया कन्फ्लुएन्स पत्ता लगाएँ मैले, सेलिङ गर्ने। ओके, सो त्यस्तरी हो। ओके, टेक्निकल एनालिसिसले काम गर्दैन भन्छन् मान्छेहरू, त्यो पागल हो। त्यसलाई त्यो मान्छेलाई मतिर पठाइदिनु है, त्यसलाई म लेक्चर दिएर पठाइदिन्छु अथवा मेरो भिडियो हेर भन्नु त्यसलाई। ओके, सो टेक्निकल एनालिसिसले मजाले काम गर्छ, यसमा कुनै डाउट नराख्नुहोस् है। संसारभरिका मान्छेहरूले किताब लेखेका छन्, पागल हुन् यिनीहरू, पागल हुन् यिनीहरू, पागल होइन यिनीहरू। ओके, जो तपाईँलाई भड्काइरहेछ नि तिनीहरूको पछि नलाग्नु, तिनीहरू पागल हुन्। अब तपाईँको एक दुईवटा कमेन्ट म लिन्छु है। शिवम 705मा अब सेल गर्ने, अब शिवम हेर्नु, शिवममा एउटा नेगेटिभ न्युज के आएको छ भने यिनीहरूले बक्यौता तिर्न नसकेर चाहिँ यिनीहरूको लाइन काटेको छ अहिले इलेक्ट्रिसिटीले होइन, यो विद्युत प्राधिकरणले, त्यसैले यो ठप्प छ भन्ने समाचार चाहिँ आएको छ। त्यो एउटा चाहिँ नेगेटिभ न्युज हुनसक्छ। ओके, सो अब हेर्नु है त शिवम कहाँ छ अहिले, आज मैले हेरेको छुइनँ शिवम आज कहाँ छ। त्यस्तो भए पनि तपाईँ 3 दिन हेर्नु न, तपाईँ आज मात्र बढेको होइन शिवम, एक दिन दुई दिन जस्तै आइतबार पनि होइन, दसैँभन्दा अगाडि पनि बढेको रहेछ, तिहारभन्दा अगाडि पनि बढेको देखिन्छ एक दिन, लास्ट दिन हो। अनि आइतबार पनि बढेको छ, आज पनि बढेको छ, आज अलिकति बढ्ने बित्तिकै सेलिङ आएको छ यसमा हो, सेलिङ आएको देख्नुहुन्छ हो। सो तपाईँले यही कुरा अब सेलिङ चाहिँ आएको देखिन्छ। अब तपाईँले कति भन्नुभयो एकचोटि हेरौँ, 575। ओके, 575मा तपाईँले किन्नुभएको छ, तपाईँ भन्नुहुन्छ त म लसमा जान्छु कि के गर्नुहुन्छ भनेर भन्दै हुन्छ, तपाईँ मजाले होल्ड गर्नुहोस्, तपाईँ लसमा जानुहुन्न सर है, बुझ्नुभयो बुझ्नु त मजाले तपाईँ होल्ड गर्नुपर्छ, होल्ड गर्नुहोस्, तपाईँ लसमा जानुहुन्न, तपाईँले प्रफिटै कमाउनुहुन्छ है। यो अप ट्रेन्डमा जान खोजिरहेको जस्तो देख्छु म चाहिँ। अब के भने यहाँ हेर्नु है त, यो डाउन ट्रेन्ड त आइसक्यो, यहाँ लो बनायो, त्यसपछि माथि हाई बनाउनु गयो, त्यसपछि यहीँबाट फर्किने छाँट देखायो हेर्नु त। सो यसरी गयो भने चाहिँ यो अप ट्रेन्ड भयो, केही गरी यो डाउन ट्रेन्ड भएको सिधै तलै आउँथ्यो, योभन्दा पहिलेको यो लोभन्दा तल आउँथ्यो, तर आएन, यहीँबाट गइरहेछ र 3 दिनदेखि एकै ठाउँमा छ, माथि जाने सङ्केत छ, माथि जान्छ यो है त। अब तपाईँको सेलिङ कहाँ आउँछ यसको हेरौँ है त। फर्स्ट सेलिङ जहाँ आउँछ, पहिले कहाँ आएको थियो त्यहीँ आउँछ सेलिङ। फर्स्ट भन्न खोजेको मैले एउटा रेन्ज अघि देखाएँ, नेप्सीमा एउटा रेन्ज भन्दै थिएँ नि, हेर्नु। सो सेलिङ आउने ठाउँ यही हो एउटा है, प्रमुख सेलिङ आउने ठाउँ यही हो, यो रेन्जमा। यो भनेको कति हो, 600 कटेपछि तपाईँले सेलिङ देख्नुहुन्छ यसमा है। अब हेर्नुहोस्, ल हेर्नु एनआरआइसी अहिलेको करेन्टली है, करेन्टली म एनआरसीमा यो पनि लगाइदिउँ ल, यो पनि लगाइदिन्छु। एनआरआइसी अहिलेको लागि करेन्टली सबैभन्दा धेरै होल्डिङ भएको स्टक देखिन्छ, बुझ्नुभयो। यसमा ब्रोकर टु ब्रोकर ट्रान्सफर पनि देखिन्छ, जे तपाईँले देख्नुहुन्छ त्यो सबै करेक्ट होइन नि, फेरि याद गर्नु होला। यहाँ ब्रोकर टु ब्रोकर ट्रान्सफर पनि गरेर राखिरहेको छन् डाँकाहरूले है, फसाउनलाई ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर राखेको छ। ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर राखे पनि यिनीहरूले सेलिङ चाहिँ दिएको छैन, यिनीहरूले आफै होल्ड गरेर बसिरहेको छ, बुझ्नुभयो। हेर्नु 37 लाख छ, 30 लाख छ। यिनीहरूले ब्रोकर टु ब्रोकर ट्रान्सफर गरे पनि अर्कै ब्रोकरसँग होला, त्यो जुन हामीलाई थाहा छैन अहिले है, हामीलाई देखिँदैन, थाहा हुँदैन है। तर यिनीहरूसँग they have still huge amount of stock बुझ्नु है। यत्तिकै हेर्नु त 37 लाख 30 लाख कति भयो, 67 लाख ह्युज। र सबैभन्दा धेरै एकुमुलेसन भएको स्टक पनि यही हो, सबैभन्दा धेरै इन्भेस्टमेन्ट भएको स्टक पनि यही हो। लगभग लगभग 6 अरबभन्दा बेसी लगानी भएको छ यसमा है स्टकमा, यो एउटा स्टकमा। सो मलाई लाग्दैन कि स्टक डुब्छ भनेर है, तर के हो भने जुन बेला समय आउँछ त्यो बेला उठ्छ एनआरआइसी। अहिले मलाई लाग्दैन यिनीहरूले एउटा ठाउँमा रेन्जमा खेलाउँछ है, एनआरआइसीलाई एउटा रेन्जमा खेलाउँछ अहिले, तत्काल खेलाउने भनेको रेन्जमा हो, किनभने अहिले नेगेटिभ छ सेन्टिमेन्ट एनआरआइसीमा, किनभने रिइन्सुरेन्सलाई ठुलो इम्प्याक्ट परेको देखिन्छ हो। अब बिस्तारै यो मत्थर गएपछि यिनीहरूले उडाउन थाल्छ, अहिले चाहिँ यिनीहरूले खालि एउटा रेन्जमा खेलाउँछ। ओके, सो तपाईँले मलाई के सोध्नुभएको थियो, ट्रान्सफर गरेको कि प्रफिट बुक? प्रफिट हेर्नुहोस्, प्रफिट बुक गर्दैन यस्तोमा। एउटा कुरा म ग्यारेन्टीको साथ भन्छु कि त यस्तो घटेको बेला, यसरी घटाएको बेला यिनीहरू प्रफिट बुक गर्दैन, प्रफिट बुक गर्न माथि नै गर्छ बुक है। सो अहिले प्रफिट बुक गरे जस्तो मलाई लाग्दैन है। र अब आजको हेर्नु बाँकी छ यो 3 दिन, ल अब हामी चेक गरौँ ल यो 3 दिनको, 1 2 3 दिन, यो कहिले हो, अक्टोबर 19 देखिको आजसम्मको हेरौँ है त। त्योभन्दा अगाडि मैले लेखेर राख्छु, म बिर्सिहाल्छु, तर मलाई याद छ यो 55 6 त मलाई याद छ। यिनीहरूको लस हेर्नु है त, 55 6 अलिकति प्रफिट हेर्नुहोस् त, यहाँ अलिअलि प्रफिट रहेछ, सायद प्रफिट बुक अलिअलि भएको हुनसक्छ सर, किनभने यिनीहरू प्रफिटमै रहेछ अलिकति होइन, मलाई त लसमा छ जस्तो लागेको थियो, तर यिनीहरू प्रफिट चाहिँ रहेछ भने चाहिँ अलिअलि तपाईँले भनेको कुरा ठिक हुनसक्छ, बुझ्नुभयो सर? विमल सरले भन्नुभएको कुरा अलिकति ठिक हुनसक्छ, अलि यिनीहरूले अलिअलि प्रफिट बुक गर्न सक्छ, तर ह्युज एमाउन्ट अफ यिनीहरू सेल दिँदैन अहिले। अर्को कुरा है त, अब यिनीहरूको हेर्नु, मैले कहिलेदेखि हेर्नुपर्छ भनेको छु, अक्टोबर 19, अक्टोबर 19मा जान्छु ल, अक्टोबर 19देखि आजसम्मको हेर्दा आउँछ मैले, अक्टोबर 19देखि आजसम्मको हेरौँ। सो 6ले सेलिङ गरेको छ 8,500 किता। यिनीहरूले ब्रोकर टु ब्रोकर सेलिङ गर्नु पऱ्यो भने ब्रोकर टु ब्रोकर ट्रान्सफर गर्छ क्या, यो 62लाई विचार गर्नु, यो सब पहिले छ कि छैन है। अनि 5ले त किनेको, 55ले त किनेको देखिन्छ 75,000 किता, यो पनि सायद उ गरेर देखेँ। मेन भनेको यहाँ हेर्नु क्या, तपाईँले यहाँबाट देख्नुहुन्छ म्याचिङ गरेको कि सर्कुलर ट्रेडिङ गरेको हो कि, यहाँ हेर्नु एनआरआइसी, यहाँबाट तपाईँ थाहा हुन्छ कि, यहाँ हेर्नु त, हेर्नुहोस् तपाईँलाई आउँदैन भने नेप्से डाटामा जानु, टुडे फ्लोर सिट हेर्नु, सबैले जहिले हेर्नु हो के। अनि यहाँ फिल्टरमा एकचोटि क्लिक गर्नु, क्वान्टिटीमा एकचोटि फेरि क्लिक गर्नु, अब हेर्नु यहाँबाट थाहा हुन्छ यहाँ केही भयो चलखेल छ कि छैन। सो मैले के हेर्छु भने 55लाई हेर्छु ल, 55को हेर्छु, 55को हेर्छु के स्थिति। सेलिङ 7,000 किता सेलिङ गरेको छ 55ले, बाई कति गरेको छ 500, भनेपछि 6,500 किता सेलिङ गरेको छ 55ले होइन। सो 55ले आज चाहिँ सेलिङ गरेको देख्नुहुन्छ, 6,500 किता आज सेलिङ गरेको रहेछ 55ले है। र आजको लाउँ ल, म आजको लाउँछु। सो 55ले पनि यहाँ छ 55, हेर्नु त 2600 किता सेलिङ गरेको छ, 6ले पनि सेलिङ गरेको छ, थोरै थोरै किता सेलिङ गरेको छ। सेलिङ मेन कहाँबाट आएको छ, 28बाट। सो यति धेरै किता थोरै किता नै सेलिङ आएको छ नि त, 6,838। तपाईँले डराउनु पर्ने छैन। यत्रो 37 कति 67 लाख किता होल्डिङ भएकोमा जम्मा आएको छ 6,800वटा। केही गरी यिनीहरूले ब्रोकर टु ब्रोकर ट्रान्सफर गरे पनि 6,800 किता आएको छ। यो कुनै अब आफै निकाल्नु न, 60 कति 67 लाख किता छ होल्डिङमा देखिन्छ, अनि 6,800 किता सेलिङ आएको छ है। सो आत्तिनु पर्दैन, जोसँग भए पनि यो किता अझ स्टिल they होल्डिङमै छ यो है। बिओबी ट्रान्सफर गरे पनि होल्डिङमा छ, आत्तिनु पर्दैन यो। तर सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ यसमा, यो चाहिँ सत्य हो नि। फेरि ब्रोकर होल्डिङ अब युएनएसपिएलको के छ हेरौँ, युएनएसपिएल आजकल म अलिक भ्याइरहेको छुइनँ कि, त्यसैले मैले यो आज यो हप्ता चाहिँ अलिक सर्ट भिडियो बनाइरहेको छु, त्यसपछि फेरि म लङ फर्मेटमै आउँछु अलिक है ल, म अलिक भ्याउँदिनँ अहिले आजकल। सो तपाईँले हेर्नु भने यहाँ केही पनि होल्डिङ देखिँदैन, 56ले देखिन्छ, 41ले 56को लगभग लगभग 3 लाखभन्दा पनि हुन्छ है।
41 को चाहिँ 2,60,000 किता। अब म तपाईँलाई के गर्छु भने यहाँ गर्छु ल, यहाँ हेर्छु कुन हेर्नु पर्यो भन्नु त मैले युएनएसपिएल हेर्नु पर्यो कि। सो डेमा हेर्नु भने युएनएसपिएल राम्रै देखिन्छ, हेर्नु त राम्रै ठाउँमा गएको देखिन्छ। हेर्नु त यो ट्विजर बटम बनाए जस्तो देखिन्छ, ट्विजर बटम बनाएको हो कि जस्तो देखिन्छ। एकचोटि यसलाई हेरौँ, बुलिस क्यान्डलै हो भने ट्विजर बटम होइन, अलिकति होइन, ट्विजर बटम बनाएको छैन है। र क्यान्डल चाहिँ राम्रो गरेको छ। यसलाई बुलिस इन्गल्फिङ भन्न मिल्छ त, चेक गरौँ, अलिकति भन्न मिल्दैन तर म्याक्स बुलिस इन्गल्फिङ हो हुँदा पनि हुन्छ अलिकति है। एक्ज्याक्टली त छैन, अब थ्योरीमा पढे जस्तो चाहिँ हुँदैन क्या, यहाँ थ्योरीमा चाहिँ पढ्छौँ नि एक्ज्याक्टली यहाँ हुँदैन। सो बुलिस इन्गल्फिङ क्यान्डल पनि बनाए जस्तो देखिन्छ। सो म चाहिँ माथि जाने सङ्केत देख्छु, यो माथि जाने छाँटकाट छ। स्टिल हेर्नु जहाँ पहिले सेलिङ आएको छ नि हेर्नु, यो रिजनमा याद गर्नु त, यो रिजनमा सेलिङ आएको छ नि, अहिले पनि त्यही रिजनमा सेलिङ आयो हेर्नु त, हो सेलिङ त्यहीँ आएको छ नि, यो पहिलेको हाई कट्ने बित्तिकै सेलिङ आयो नि त। सो यो रिजन तपाईँको एकदम इम्पोर्टेन्ट छ क्या, यो रिजन एकदम इम्पोर्टेन्ट छ। अब यो रिजनमा बस्न, योभन्दा माथि बस्न थाल्यो भने चाहिँ माथि जान्छ यो है। र भोल्युमले चाहिँ मलाई के सङ्केत गर्छ, माथि जाने, म पनि माथि जाने सङ्केत देख्छु यसको है, किनभने भोल्युम पनि खत्रै आएको छ। सो एभरेज भोल्युमभन्दा माथि एभरेज भोल्युम, तपाईँलाई एभरेज भोल्युम लाउन आउँछ कि आउँदैन? एभरेज भोल्युम लाउनलाई के गर्ने हेर्नु त, यो भोल्युममा आउनु, त्यसपछि मैले पनि यहाँ हेर्नु सेटिङमा जानु, स्टाइलमा जानु, भोल्युम एमए छ नि, मुभिङ एभरेज यहाँ लाउनु, कलर चेन्ज गर्नु, व्हाइट राख्नु, बोल्डमा राख्नु यसलाई, ओके छोड्नु। सो हेर्नु त तपाईँले एभरेज भोल्युमभन्दा माथि आएको देख्नुहुन्छ। सो गुड, सो माथि जाने छाँटकाट देख्छु म UNSPL। Though they are in supply zone, supply जोनमा छ यो। सिआइसिएल प्ले हुने खोजेको हो, रिभर्सलको इन्डिकेसन सिवाइसिएल यो लास्ट ल, म अलिकति लामो भिडियो बनाउन चाहन्न। सिवाइसिएलको के छ स्थिति हेरौँ ल। सो सिवाइसिएलमा के छ, के भन्नुभएको थियो उहाँले, एक्सक्युज मी, ए रिभर्सलको इन्डिकेसन हो भनेको हुँदैन सिवाइसिएल, हेरौँ है त। सो यसको लागि चाहिँ मैले के गर्नुपर्छ, विकमा गएर हेर्नुपर्ने छ तपाईँको, यो विकमा गएर हेर्नु ल। ओके ल हेर्नु, यो धेरैचोटि यो रिजनबाट फर्केको थियो हो, हेर्नु त यो रिजनमा फर्केको थियो नि धेरैचोटि, हेर्नु त हो, धेरैचोटि यो रिजनबाट फर्केको छ, अहिले पनि त्यही रिजनमा आएको छ। सो तपाईँको डिमान्ड जोन भनेको चाहिँ 1400, हेर्नु त 1460देखि अलिकति तल पनि छ, यहाँबाट तल पनि आएको देखिन्छ। 1400 जे होस् 1440, 1440, 1460सम्म तपाईँ सप्लाई जोन, यसको डिमान्ड जोन देख्नुहुन्छ भन्नुभयो। सो यो जोनमा आयो भने मजाले तपाईँले उठाउँदा हुन्छ। सो तपाईँले उठाउने जोनमा हुनुहुन्छ अहिले सिवाइसिएलको है, उठाउँदा हुन्छ हुने जोनमा छ तपाईँ। र भोल्युम पनि, भोल्युम हेर्नुभयो भने भोल्युम अहिले विकली भोल्युम त आज क्लोज भएको छैन, त्यसैले जे होस् भोल्युम पनि आएको चाहिँ राम्रै आउँछ, अझै दुई दिन बाँकी होला, राम्रै छ भोल्युम आउँछ यसको। साथीहरू मैले आज यहीँसम्म गरेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।